हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो भ्लगमा।
CSR।
अनि आज चाहिँ शुक्रबार हो। बाबुलाई चाहिँ हामीले स्कुल पठाएर अनि हामी चाहिँ स्यारोनको आँखा चेकअपको लागि माथि आँखा शिविरमा जाँदैछौँ। स्यारोनको चाहिँ अचानक आँखामा चाहिँ के समस्या आएको छ अनि चिलाउँछ अनि चिलाएर फेरि दुख्छ भन्छ। अनि त्यो यसरी हेरेको त यो भित्रको त्यो आँखाको सेतो नानी हुन्छ नि त्यो र माथिको यो छाला हुन्छ नि त्यो चाहिँ यसरी च्याप्टक्क टाँसिएको रहेछ क्या। अनि कस्तो डर लाग्यो। अनि त्यही भएर हामी चाहिँ आज स्कुल छुट्टी गरेर हिँडिहाल्यौँ।
म देखाइदिन्छु।
पक्नु एकछिनपछि देखाइदिन्छु। अनि हामी चाहिँ स्यारोन, म अनि दिदी जाँदैछौँ। के हो के हो, अचम्म एकैचोटि एक्कासी त्यस्तो देखेर कस्तो डर लाग्यो। आँखाको एकदम सेन्सिटिभ पार्ट हो नि त त्यो आँखा त। अनि त्यही भएर हामी चाहिँ हिँडिहाल्यौँ। यसको आँखा चाहिँ यस्तो भएको क्या, अलि माथि हेर्दा हेर्नु न, यसरी टाँसिएको छ ठाउँ, यी यसरी टाँसिएको छ। यो चाहिँ राम्रै छ, यताको चाहिँ राम्रै छ है, खाल्टा पुरै राम्रो छ। यताको चाहिँ योसँगै टाँसिएको छ क्या, त्यो भएर डर लागेर हिँडालिहालेको। अनि तिम्रो आँखा चिलाउँछ? के के हुन्छ?
झिम्काएर फेरि दुख्छ।
हो?
आँखा चिलाउँछ, चिलायो भने दुख्छ। यहाँ यस्ता यस्ता चिलाउँछ क्या, यस्तामा।
त्यहीँ टाँसिया। अनि
अनि यस्तामा दुख्छ।
त्यही भएर हामी चाहिँ हिँडेको माथि हस्पिटल, ए हस्पिटल भन्न आयो, आँखा शिविरमा। कति राम्रो भएको तोरी, पहेँलै तोरी र जौ, जौ कि गहुँ हो कुनि, उहीँ परसम्म। यिनीहरू चाहिँ अगाडि हिँड्दैछ। एक घन्टा फनफनी लाएर घुम्दा घुम्दा आँखा शिविर नभेटाएर बल्ल बल्ल भेटियो यहाँ धौलागिरी आँखा अस्पताल। पहिला पहिला त घरै थिएन क्या, त्यही भएर आएको। अहिले त घरले गर्दाखेरि सबै बिर्सेको। चल्ला झन्डै देखेको नि तसारी स्यारोनले के भन्छ र अन्त। अब त गर्दा के भनेको के हँगामै पऱ्यो।
भात जातेको जस्तो है यता।
Waiting for doctor, waiting for doctor भनेको।
कति आउने पक्का। म देखेन भनेर काली काली मान्छे।
ल।
हेलो।
डक्टर चाहिँ खाना खान जानुभयो रहेछ, अनि हामी चाहिँ यहाँ बसेको पर्खेर। हामीहरू चाहिँ चेकअप गरेर पनि फर्किसक्यौँ। डक्टर चाहिँ खाना खान जानुभएको थियो, त्यतिसम्म चाहिँ पर्खेर बसेको। अनि त्यसपछि डक्टर आएपछि चाहिँ छिट्टै भयो, किनभने हामीभन्दा पहिला आएर बसेको थियौँ। हामी पछि चाहिँ धेरैजना आउनुभएको थियो आँखा चेक गर्न, तर हामी चाहिँ सुरुमै आएको भएर सुरुमै भयो। गरेर अनि हामी चाहिँ औषधि लिएर आयौँ। पहिला त कस्तो डर लागेको कि त्यो ठुल्ठुलो अक्षरहरू चिनेको अनि सानो अक्षरहरू चाहिँ देखेन क्या। अनि कस्तो डर लागेको थियो मलाई। अनि पछि त डराउनु पर्दैन भन्नुभयो डक्टरले, अनि औषधि देखाइदिनु भयो। अनि औषधि लिएर आयौँ हामीले चाहिँ। अनि त्यो अपरेसन गर्न नि मिल्छ अरे आँखाको त्यो, तर अहिले गर्नुपर्ने उस छैन, नडराउनु भने। अनि यो औषधि खाएर ए लाएर खाएर रे क्या झन्, यो औषधि हालेर विचार गर्ने, अनि त्यसपछि भएन भने अपरेसन गर्ने भन्नुभएको छ।
साथी होइन के अरे बुझ्नु
अनि कि त्यही भएर टिभी हेर्ने होइन धेरै, अनि पानी खानु पऱ्यो, सागसब्जी खानु पऱ्यो। सागसब्जी त कहिले कसो खाने, नत्र भए त खाने नखाने नि। अनि त्यो आँखा नदेख्दाखेरि त म त कस्तो डराएको क्या, ढुकढुक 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 भएर कस्तो डराएको थिएँ। पछि डक्टरले भित्र गइसकेपछि डक्टरले केही नै उस गर्नु भने त्यो उसमा मेसिनमा चेक गर्छ नि, यसो आँखा हेर्ने त्यो गर्ने, त्यो बत्ती बालेर गर्दाखेरि चाहिँ डराउनु पर्दैन भन्दै भन्नुभयो डक्टरले पनि। त्यही भएर औषधि लिएर आयौँ।
अघि भन्नुभयो
घरिघरि भन्नुहुन्छ भन्छ, अघि नै भन्नुभएको नि बाँदर नि। एकछिन त सासै भुटभुट भएको थियो।
यो फेन्टेकी।
कुकुरीहरूलाई के यहाँ हाँसेको, मलाई यहाँ कस्तो अघि। हाम्रो आमाको बारीको यो साग त खतरा ठुलो भयो त,
बुटा जस्तै।
यो बिउको लागि राखेको कस्तो मजाको भयो है। लसुन पनि खतरा भयो, ऊ त्यो सिप्चना पनि दामी भयो, बकुल्ला।
हामीले चाहिँ यहाँ मकैको सातु खान लागेको साथीहरू।
ढिँडो जस्तै हुन्छ।
यो चिया धेरै हुन्छ कि भाइ?
ओके।
चिया घटामै थोरै थोरै। अनि तिमीले भनिदेऊ त के हुन्छ अरे?
यो खाँदा ढिँडो जस्तै हुन्छ।
ढिँडो जस्तै हुन्छ यो?
क्या पिठो जस्तै।
ठिसै।
म खाएर देखाइदिनु पिठो जस्तै हुन्छ कि हुन्न?
हुन्छ नि हुन त, अनि मिठो हुन्छ कि हुन्न?
हुन्छ।
बन्दर। पहिला चिया घटाउनु पऱ्यो, यहाँ त फेरि मुछ्नै मिल्दैन नि, यहाँ राखेर यहाँ हालेर नि।
के हो?
आची।
यो यहाँ मम्मीले थोरै थोरै मिसाइदिनु रहेछ।
हजुर।
यो चाहिँ यहाँ यहाँ हाल्नलाई लानुहुन्छ।
ए, के हँसाएको र?
यसरी यहाँ।
गर्छ। पोखिला।
चिसो भयो भने त्यो खाना हुन्छ है।
म।
चिसो भयो भने खाएर आउँछु का।
म। चिसी छ।
यो कुरो त्यो गरेर देखाइदिनु।
के देखाइदिउँ?
यो गरेर देखाइदिनु। चिसो छ कि छैन?
पर्खी। बाबुले कहिले खाएर चाहिँ सातु ढिँडो जस्तै हुन्छ भन्ने? खाइदियो र पहिले नि। कहाँ?
होला। सोझेनमा प्रिन्सिपल सोझेन मम्मी भएर खाएको।
त्यति बेला त उसो होला। बहिनीको लागि त्यो भत्ताको गहुँहरू के के मिसाएको भन्ने।
त्यो पनि हो, त्यो पनि हो।
यस्तो देखिन्छ, त्यो एउटा बाबुले धिरो जस्तो देखिन्छ अरे।
त्यस्तो हो। मम्मी, अघि नै प्रिन्सहरू आएको र। दिदी, हामी अघि नै प्रिन्ससित आउँदै खाँदै गरेको भन्दै दिदीले।
अस्ति नै भनेको।
त्यसै।
यो चाहिँ मकैलाई पिसेर, ए मकै भुटेर अनि त्यसपछि पिसेको पिठोलाई सातु भन्दो रहेछ क्या।
हेलो। यिनी चाहिँ मेरो साथी हुन्,
अगाडि आएर बोला। आऊ का? आऊ का?
हजुर। हजुर। हजुर।
नथिङ।
सानो त धेरै भएछ नि सातु त।
सातु धेरै हालिदिन्छु। अलि हालिदिउँ तँलाई?
होइन त, होइन। मेरो घर त उनीहरूको त भाइको पनि ऊ रहेछ।
हालिदिउँ थोरै? त्यहाँ छ क्या अझै प्लास्टिकमा। अघि आँखा शिविरबाट घर फर्किँदाखेरि आमाकोमा पसेको थिएँ माइत। अनि आमाले केटाकेटीलाई खाजा लग्दै सातु भनेर अनि ल्याइदिएको।
खाजा? स्कुल पनि खाजा ल्याएर हामी।
गाउँ खाने खाजा। सेलाइसकेको छ, त्यसले सेला खाइन, सेला खाइन, अहिले सेलाइ खान्छु भनिदिएको।
यसरी जमाएर जाँदै।
आँखा शिविरबाट आयौँ, अनि आएर स्यारोनको आँखामा औषधि राखेँ, अनि म सुतेको त भुसुक्कै निदाएछु।
म नि
मेरो आँखा देख्न सक्नुहुन्छ, सुतेर उठेपछि कस्तो हुन्छ।
भाइलाई लिन जाने भनेको म नि बिर्सिन्छु, मम्मी चाहिँ नि।
मम्मीले, ए, स्यारोनले मम्मी म भाइलाई लिन जान्छु आज भन्थ्यो, अनि त्यसपछि अलिक चमेली फुपूले बोलाउनुहुन्छ, अनि त्यसपछि गएस् त नि म सुतेँ है भनेर उस गरेको, ल सुत।
चमेली फुपूले नि बिर्सिनु भएको छ।
अनि चमेली फुपूले बोलाएर जा भनेर भनेको त चमेली फुपूले आफै लिन जानुभएछ नबोलाइकनै। अन्त बाबुले त आएर मलाई त ढ्याम ढ्याम हालेर, मम्मी हजुरले मलाई किन लिन नआएको भन्ने।
1:30 बजीतिर यहाँ आएको होइन? भनेपछि कति बज्यो अहिले? हजुर 4 बजीसम्म सुत्नु पर्नेछ।
4
1 बजीदेखि 4 बजीसम्म।
3:30 बजेसम्म सुतेँ क्या। अघि उठेर उता पसलमा गएँ चिनी लिन।
चिनी
चिनी सकेको थियो, चिनी लिन गएँ।
यस्तो बनाइछ, साह्रो गराएको छ। यस्तै मिठो हुन्छ होला, यस्तै हो, यस्तै होला होइन खाने।
पातलो खानुलाई मन पातलो खानुहुन्छ, बा मोटो खानुलाई मोटो खानुहुन्छ। आयो सेल्फी हानौँ।
कस्तो फोटो। मिठो रहेछ।